सानो भए पनि नेपाल हाम्रो देश, सानो भए पनि नेपाल हाम्रो देश, धनी भएर घमण्डी हुनुभन्दा गरिब भएर बुद्धिमानी हुनु बेस। नमस्ते सबैजनामा, मेरो नाम चाहिँ सृजना पराजुली र धेरै धेरै धन्यवाद छ पोएट्री नेपाललाई मलाई यतिसम्म यो प्लेटफर्म गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र मेरो घर चाहिँ गुल्मी हो। मैले +2 सम्म गुल्मीमै पढेको अनि मैले यो कविताहरू लेख्न चाहिँ मैले 10 पढ्दै गर्दाखेरि सर म्यामहरूले जति एप्रिसिएट गर्नुहुन्थ्यो, मैले सानो सानो कुराहरू लेख्दै गर्दा पनि त्यहाँदेखि मैले गर्नुपर्छ भन्ने सोचेर अहिले पनि लेखिराखेको छु। र अहिले चाहिँ म बिबिए 6 सेमेस्टरमा पढ्दैछु एक्सेल बिजनेस कलेजमा र एज अ पार्ट टाइम मैले सानो जब पनि लन्सिकमा गरिरहेको छु। र मेरो कविता चाहिँ मैले यो जुन कोरोना आएको थियो त्यो टाइममा चाहिँ मैले यो खाली समयमा के गर्ने त जस्तो टाइपको फिल हुन्थ्यो अनि त्यही बेलादेखि नै मैले सानो सानो कविताहरू लेखिराखेको हुन्थेँ र म एक्लै बस्दाखेरि कुनै ठाउँमा गएर केही कुराहरू देखेँ भने त्यसलाई मलाई चाहिँ कोर्न मन लाग्थ्यो। त्यसरी चाहिँ मैले सुरु गरेको थिएँ। र मैले लेखेको कविताहरू चाहिँ फर्स्टमा मैले मेरो बाबालाई लेखेको छु र मेरो कविताहरू यसरी सुरु हुन्छ। कविताको शीर्षक छ सम्झना छ बुवालाई। कक पढी गर्न म स्कुल जाने हुँदा, कक पढी गर्न म स्कुल जाने हुँदा परिवारदेखि टाढा भएको तिमी मेरो बुवा, म कसरी लेखु, म कसरी लेखु पात्रोमा औँसीको मिति र दिनको सङ्केतले अलि धेरै सम्झनाले सताउँछ बुवा। हृदयबाट यति लेख्ने आँटको सापटी लिएर लेख्दैछु पहिलो पटक कविता तिमीलाई, सम्झना छ तिमीलाई। पोख्न पाएकी थिइनँ यो मनका भावना, पोख्न पाएकी थिइनँ यो मनका भावना, कवितामै व्यक्त भए तिम्रा लागि। कागजात बनाउन सरकारी अफिस छिर्नै हुन्न, लेख्नै लगाउँछन् बुवा त्यो तिम्रो नाम। के गरौँ बुवा, त्यस बखत तिम्रै सम्झना आउँछ, सम्झना छ तिमीलाई। प्यारी आमाको मलिलो ममता पर्याप्त छ, प्यारी आमाको मलिलो ममता पर्याप्त छ, तर पनि ठुलापाटाकी सपनीले बुवाको हात समाएर विद्यालय गएको देख्दा तिम्रै सम्झना आउँछ बुवा। खनखनी भारती रकम यही खाटमा बसेर गर्ने थियो भनेर हजुरबुवाले भन्दै गर्दा उहाँको आँसुमा तिम्रै सम्झना देख्छु बुवा। आमा साहसी भएर होला जिन्दगीको मोडमा सयौँ सङ्घर्ष गरिन्, आमा साहसी भएर होला जिन्दगीको मोडमा सयौँ सङ्घर्ष गरिन्। हामी असाध्यै खुसी छौँ बुवा, तिमी कहाँ छौ त थाहा छैन, तिमी कहाँ छौ त थाहा छैन, तर पनि मलाई कसैले तिम्रो अनुहार बुवाको जस्तै छ भनेर भन्दै गर्दा मलाई कुन्नी के भइजान्छ तिम्रै झल्को आउँछ बुवा। चाडबाड पनि नआए जस्तै लाग्छ, चाडबाड पनि नआए हुन्थ्यो जस्तो लाग्छ। दसैँ तिहारतिर लाग्ने ती घमाइला घाम, बाटोभरि ती सुटकेसको आवाज, गाउँ फर्किनेको तछाड मछाड अनि ती गाडीको आवाज कसरी सहन सक्थे र। त्यो समय पनि तिम्रै झल्को आउँछ बुवा, सम्झना छ तिमीलाई। सन्तानप्रति गौरवान्वित हुने, पीडा जति मनमा राखी बाहिर कठोर बन्ने मेरो बुवा मेरो भाग्यमानी, मेरो बुवा तिमी मेरो भाग्यमानी, तिमीलाई नदेखे पनि यति भन्न मन छ, साहसी नारीको कोखमा जन्म लिन पाउँदा असाध्यै खुसी छौँ बुवा, असाध्यै सम्झना छ, असाध्यै सम्झना छ बुवा। धन्यवाद छ। यो चाहिँ मेरो बुवाको लागि थियो। र जब म ब्याचलर पढ्नलाई काठमाडौँतिर आएको थिएँ र म फर्स्ट टाइम यहाँ सिधेर आएको थिएँ र सेकेन्ड टाइम चाहिँ पढ्नकै लागि भनेर काठमाडौँ आएको थिएँ। त्यतिखेर चाहिँ मैले यो कविता लेखेको थिएँ, भविष्य खोज्ने बिरानो सहर, मैले लेखेको कविता। बिस्तारामै घामको किरण आनन्दको जीवन थियो। बिस्तारामै घामको किरण आनन्दको जीवन थियो। आमाको न्यानो माया अनि हँसिलो मुहार थियो। न डर न कुनै चिन्ता, हाम्रो छुट्टै संसार थियो। बिरानो लाग्छ यहाँ रिसमा पनि आफन्तको माया थियो। बिरानो सहरमा ठुलो घरको सानो कोठा घुङ्गाइरहेछ। बिरानो सहरमा ठुलो घरको सानो कोठा घुङ्गाइरहेछ। कसरी बिर्सु आमाको झकझकाहाट, कानमा आवाज गुन्जाइरहेछ। पढाइ सिकाइ र भोगाइको नयाँ आयाम थपिरहेछ। मातृभूमिको माया अनि सम्झनाले मन पोलिरहेछ। खै किन चाहिन्छ सबैलाई काठमाडौँ सहर, विदेशिन्छन् कैयौँ युवा बाध्यता वा रहर। एक छाको भरमा सुत्नेको छ ठुलो रहर। लड्दैछु गर्दैछु पुरा गर्न आमाको त्यो रहर। झोला बोकी उचाइ चुम्न भित्रभित्रै हराएकी छु। रफ्तारको पाइला रोकिन्छ कि भनी डराएकी छु। बाध्यताको जिन्दगी सकिन्छ कि त्यति बेला, बाध्यताको जिन्दगी सकिन्छ कि त्यति बेला। आमाको काख सम्झी थोत्रो सिरानीमा निदाएकी छु। आमाको काख सम्झी थोत्रो सिरानीमा निदाएकी छु। धन्यवाद छ। यो पनि मेरो दोस्रो कविता थियो। र मलाई चाहिँ चिया एकदमै मनपर्छ र म चिया लभर हो। अनि त्यस पछाडि मलाई चियाको बारेमा पनि कविता लेख्न मन लाग्यो र थोरै कविता लेखेको छु। प्रिय चिया, कसरी बयान गर्नु तेरो अनि मेरो सम्बन्ध। प्रिय चिया, कसरी बयान गर्नु तेरो अनि मेरो सम्बन्ध, कि तँसँग मेरो घनिष्ठ प्रेम छ। कहिलेकाहीँ त लाग्छ तँ बिनाको जिन्दगी बेकार छ। कहिलेकाहीँ त लाग्छ तँ बिनाको जिन्दगी बेकार छ। तँ बिना यो मन नै उदास छ, नरमाइलो छ। मलाई थाहा छ, मलाई थाहा छ तँलाई पिउनाले मेरो भोक मेटिँदैन। मलाई थाहा छ तँलाई पिउनाले मेरो भोक मेटिँदैन। तँलाई पेटभित्र राख्दैमा म मोटाउँदिनँ। तँलाई हरेक नसा नसामा पुर्याउँदैमा मेरा ती प्रत्येक अङ्गले भिटामिन प्राप्त गर्दैनन्, तर तँसँग मेरो घनिष्ठ प्रेम छ। जब यी मेरा ओठले तेरो चुस्की लिन पाउँदैनन्, जब यी मेरा ओठले तेरो चुस्की लिन पाउँदैनन्, तब मेरा हरेक अङ्गहरूले काम गर्न छोडे झैँ लाग्छ अनि कि म पुरै बिरामी जस्तो हुन्छु। तँसँग मेरो घनिष्ठ प्रेम छ। प्रिय चिया। Thank you. मैले यो कविता लेखेको जति पनि मेरा कविताहरू छन् पोएट्री नेपाललाई मैले पठाउँथेँ र उहाँले मेरो कवितालाई राम्रो ठानेर मैले जति पनि लेखेको कविताहरू अपलोड गरिदिनुहुन्थ्यो, त्यसको लागि पनि धेरै आभारी छु। र जुन यो अहिले नयाँ यस्तो प्लेटफर्म बनाउनु भएको छ र म धेरै खुसी छु यस्तो प्लेटफर्म बनाइदिनु भयो। म पनि यहाँ आएर मेरो लेखेको कविताहरू आफूले प्रस्तुत गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि पोएट्री नेपालले धेरै गरोस् भन्ने चाहन्छु। धेरै धेरै धन्यवाद छ।